सीमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज, क्यामेरा पर्सन सन्दीप खनाल सँगसँगै हामी उपस्थित भएका छौँ। दर्शकबिन, फेरि पनि एउटा दुःखद समाचार सञ्चार माध्यमले सम्प्रेषण गर्नु पर्यो। गैराती परेको अविरल वर्षाका कारण लेखनाथ नगरपालिका वार्ड नम्बर 4 पैते डाँडा स्थित यही घर हो, जुन घरमा चारजना बालबालिकाले ज्यान गुमाउनु परेको छ। र यो दुःखद समाचार सम्प्रेषण गर्न हामी यो ठाउँसम्म उपस्थित भएका छौँ। गैराती परेको अविरल वर्षाका कारणले गर्दा ज्यान गुमाएका ती बच्चाहरूको आत्माको चिर शान्तिको हामी कामना गर्न चाहन्छौँ। हो दर्शक महानुभाव, यो परिवार दैनिक जसो भोलिपल्टको मिरमिरे बिहानी कुर्दै यही घरमा सुत्ने बस्ने गर्नुहुन्थ्यो। तर दुःखद गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि चारजना बच्चाले ज्यान गुमाउनु परेको छ। र हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यही स्थान हो जहाँ पहिरो आयो र पहिरोको कारणले गर्दाखेरि चारजना बच्चाले ज्यान गुमाउनु परेको छ। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ यहाँले यो घरको माथिल्लो साइडको भित्ता र यो गाह्रो फोरिएर पहिरोभित्र छिरिसके पछाडि यही ठाउँमा चारजना बच्चाले ज्यान गुमाउनु परेको छ। र ज्यान गुमाउने बच्चाहरूमा छन् वर्ष 14का निशान सुनार, वर्ष 9की रबिना सुनार, वर्ष 7का अन्जिला विक र 2.5 वर्षका सलमान सुनार, जसले यही ठाउँमा ज्यान गुमाउनु पर्यो। र यो किचन हो दर्शक महानुभाव, यो किचन देख्नुभएको छ यहाँले। सदा जस्तै बेलुकाको खाना खाएर सुतिसके पछाडि यो परिवारलाई के थाहा कि यसरी पहिरो आउँछ र आफ्ना बालबच्चा गुमाउनुपर्छ भनेर भन्ने सायद सोच्नु पनि भएको थिएन। तर दुःखद र अकल्पनीय घटना घटेको छ गैराती परेको अविरल वर्षाका कारणले। हामीले दृश्य यहाँलाई देखाइरहेका छौँ। र यो अगाडिपट्टि जहाँ सुत्ने बस्ने ठाउँ छ, हामीले दर्शकहरूलाई देखाइरहेका छौँ। र त्यो अगाडिपट्टिको त्यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ, जुन ठाउँमा भोलिपल्टको मिरमिरे बिहानी कुर्दै यो घर परिवारले रात काट्ने गर्थ्यो। र यो माटोको ढिस्को यहाँ यही ठाउँमा हो ती बच्चाले ज्यान गुमाउनु परेको र दुईजना घाइते समेत भएको जानकारी मिलेको छ। कविता सुनार वर्ष 25 र माइली नाम बोलाउने माइली नाम गरेकी अर्की पनि घाइते भएको हामीलाई जानकारी मिलेको छ। र भाद्र 22 गते मात्र यो घरका घरमुली विदेश उडेका कृतबहादुर सुनार, कस्तो वज्रपात र कस्तो दुःखद समाचार सम्प्रेषण गर्नु परिरहेको छ हामीले। ती बच्चाहरू जसले यही स्थानमा ज्यान गुमाउनु भएको थियो गैराती परेको अविरल वर्षाका कारणले। दर्शकवृन्द, गैराती आएको अविरल वर्षाका कारणले लेखनाथ 4 यो पैते डाँडामा यो दुःखद घटना घट्यो र आम संसारले यसरी समाचार सम्प्रेषण गर्नु परिरहेको छ। र दैनिक जसो मिरिमिरी बिहानी कुर्दै यही घरमा यो परिवारले रात बिताउने गर्थ्यो र हामीलाई जानकारी मिले अनुसार यो घरका घरमुली भदौ 22 गते मात्र वैदेशिक रोजगारको लागि विदेशी भूमिमा उडेको भन्ने खबर प्राप्त गरेका छौँ र चारजना बालबालिकाले ज्यान गुमाउनु परेको यो स्थल, यो दुःखद समाचार सम्प्रेषण गरिरहेका छौँ। र यो घटना हुँदाखेरि यहीँ सुतेको एकजना बच्चा मसँग हुनुहुन्छ। बाबु, नाम के हो?
सन्दीप सुनार।
कति वर्ष हुनुभयो?
8।
कति क्लासमा पढ्नुहुन्छ?
2।
कुन स्कुलमा?
लक्ष्मी ए।
अनि बाबु, यो यहाँनिर चोट लागिरहेको छ नि तपाईँको, यो खास के भएर लागेको?
पहिरोले।
तपाईँ यहीँ सुत्नु भएको थियो?
अनि मम्मी उस हुनुभएको थियो। अनि मम्मीलाई मैले आमा के भयो, मम्मीलाई बत्ती बालेर हेरौँ न भनेको। अनि मैले उस भयो पहिरो गह होला भनेर अनि हेरेको। अनि पहिरोले मेरो मम्मीको यस्तोमा उस भएको रहेछ, ढुङ्गा परेको।
कहाँ सुत्नु भएको थियो मम्मी?
मम्मी उहाँ खाटमा।
तिमी कहाँ सुतेको थियौ?
म एकछिन यहाँ सुतेर उता गएको।
आमाको कोठामा।
आमाको कोठामा गएको। ओके, अनि यहाँ चाहिँ को को सुत्नु भएको थियो?
6 जना सुतेको थिएन, दाइ दिदी बाबा, ए दाइ अनि दिदी अनि मामा अनि भाइ।
कति बजेसम्म बेलुका कति बजीसम्म थियो यहाँ तिमी?
म
8 बजीसम्म पानी परिरहेको थियो नि होइन?
पानीले अनि पहिरो भएको। अनि मम्मीलाई मम्मी आमा मम्मीलाई के भयो हेर त भनेको, अनि केही भएन भनेर अनि एकछिन सुतेको। अनि मम्मीलाई के गुहार गर भन्दै पानी फाल्दै खुट्टाले अनि उस के हो भएको थियो। अनि आमा उठ त भनेको, दिदी उठिन्, उठेर निशा दिदी, अनि दिदीले हेऱ्यो कि अनि मम्मी उठ त भनेर मैले उठाएको, हेरेर पहिरो आएको थियो।
अनि यहाँभित्र चाहिँ के अरे जसरी मम्मीले गुहार गुहार भन्नुभयो नि, त्यस पछाडि तिमीले देख्दा चाहिँ के के देखेको थियौ यहाँनिर?
मम्मीलाई मात्रै देखेको, दिदीहरूलाई देखेन। ऊ यहाँ सुतेको थियो दिदीहरू,
तिनीहरू भनेको को को?
मामा अनि साइली, निन्सा, कान्छी, शर्मान, बेसानी भाइ
सानो भाइ
अनि कविता ऊ यहाँ सुतेको थियो फेरि मम्मी। अनि चाहिँ उता गएर आमा के भयो मम्मीलाई उठा न बत्ती बालेर हेरौँ न भनेको, यहाँ सुतेको सुतेको गरिन्। अनि एकछिन उठाएर मम्मीलाई अनि आमालाई उठाएर बत्ती बालेको त मम्मीको यस्तो घाँटीमा उस परेको थियो ढुङ्गा।
ढुङ्गा परेको थियो।
अनि
मम्मीलाई केही त भएन नि?
गण्डकी लिएर गयो हात भाँचेर।
मम्मीको नाम थाहा छ?
कविता।
दर्शकबिन, कास्कीको लेखनाथ नगरपालिका वार्ड नम्बर 4 स्थित यो पैते डाँडामा गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि अत्यन्तै दुःखद घटना घट्यो र एका बिहानै सञ्चार माध्यमहरूले दुःखद समाचार फेरि सम्प्रेषण गर्नु परिरहेको छ। प्राकृतिक विपत्ति आइलागे पछाडि कसको के लाग्दो रहेछ र यो घर परिवारलाई यो कुरा थाहा थिएन र सोच्नु पनि भएको थिएन होला कि अविरल वर्षाका कारणले गर्दाखेरि यसरी पहिरो जान्छ र पहिरो गइसके पछाडि ती अबोध शिशुहरू र ती बाल बालिकाहरूले ज्यान गुमाउनुपर्छ भनेर भन्ने कुरा। दर्शकबिन, हामी यति बेला घटनास्थलमा छौँ र यो परिदृश्य र जुन घरमा हामी बसिरहेका छौँ यो घर भाद्र 22 गते मात्रै वैदेशिक रोजगारको लागि विदेश उड्नुभएका कृतबहादुर सुनारको घर हो र उहाँको परिवार दैनिक जसो आफ्ना सुख दुःख र आफ्ना भोलिपल्टका मिरमिरे बिहानी यही घरमा कुर्ने गर्थ्यो र सदा जस्तै खानपिन गरेर सुतेको परिवार उज्यालो हुँदाखेरि सोच्दै नसोचेको घटना र दुःखद यो क्षणमा पुगेको छ। दर्शकबिन, हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ र यो मेरो हातमा यो फोटा छ र यो फोटा चाहिँ जो वैदेशिक रोजगारको लागि विदेश जानुभएको दाई कृतबहादुर सुनार, जो भाद्र 22 गते मात्रै नेपालबाट उड्नु भएको भनेर हामीलाई जानकारी मिलेको छ। र यो चन्द्रकला उहाँ दाईको श्रीमती, हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। र यो जुन कोठामा हामी छौँ यहाँ यो खाना सायद बच्चाहरूले खाएर उब्रेर रहेको थाल हुनुपर्छ र यो पनि यहाँ छ। र यो टेबल र यो टेबलको ठ्याक्कै बायाँ साइडमा यो पूजा गर्ने मन्दिरको थान र यो परिदृश्य र यही ठाउँबाट दर्शकहरूलाई म देखाउँ, यही ठाउँबाट उद्धार गरिएको बच्चाहरूको उद्धार यहाँबाट गरिएको, तर सकुशल उद्धार गर्न सकिएन। र यहाँले देख्न सक्नुहुन्छ यो गारो फुटेर चाहिँ यो पहिरो भित्र झरेको छ र यो पहिरो यसरी झरिसके पछाडिको यो दृश्य, यही ठाउँमा 4जना बच्चाहरूले ज्यान गुमाउनु पर्यो र घाइतेहरूको पनि उपचार हुँदै भनिएको छ। कविता सुनार वर्ष 25 र माइली नाम गरेको, बोलाउने नाम माइली गरेको अर्को व्यक्ति पनि घाइते भएको भनेर हामीलाई जानकारी मिलेको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यी जुत्ताहरू पनि यहीँ छन् र यहाँ पानी जमेको छ। हामी आइपुगे पछाडिको दृश्य यहाँलाई देखाइरहेका छौँ र यहाँबाट उद्धार त गरियो तर सकुशल जीवित उद्धार गर्न सकिएन। र यो घरको भित्ता पनि यहाँले देख्न सक्नुहुन्छ, यसरी फाटेको छ र यसरी चिरिएको छ। एउटा सुखद पक्ष के भने यो पहिरो आयो र त्यहाँको फुटेर भित्र गयो र यहाँको यो अलि दरै र नफुटेको कारणले गर्दाखेरि यो कोठामा सुतेको तीनजना सकुशल रहेको हामीले जानकारी प्राप्त गरेका छौँ र यो कोठामा त्यति धेरै क्षति भएको छैन र यो घर पूर्ण रूपमा क्षति भएको छ। दर्शकबिन, हामी सचेत बन्नै पर्छ र सचेत हुनै पर्छ। प्राकृतिक विपत्ति कति बेला आइलाग्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यस अर्थले गर्दा अविरल वर्षाको बेलामा सम्भावित घटनाबाट बच्नको लागि सचेत पनि रहनुपर्छ। तर त्यो भनिरहँदा फेरि आफ्नै घरमा नबस्ने भन्ने कुरा त हुँदैन। कहिलेकाहीँ यस्ता दुःखद घटनाहरू अकल्पनीय घट्ने गर्छन् र यो प्राकृतिक विपत्ति पहिरोका कारणले, गैराती परेको अविरल वर्षाका कारणले आएको पहिरोका कारणले गर्दाखेरि चारजना बच्चाले ज्यान गुमाउनु परेको छ। यो दुःखद समाचार सञ्चार माध्यमबाट फेरि हामीले सम्प्रेषण गर्नु परिरहेको छ। र यति बेला यो घटनासँग जब घटना घट्यो, घटिसके पछाडि प्रत्यक्ष जोडिएका एकजना व्यक्ति हामीसँग हुनुहुन्छ, कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न,
हजुर, मेरो परिचय, मेरो घर भुकताङले गाविस वार्ड नम्बर 5। म अहिले हाल यहाँ यो उसमा आएर बसेको, मेरो अहिले स्थायीमा छु म अहिले यहाँ।
नाम चाहिँ?
मेरो धनबहादुर कुमाई हो।
हामीलाई जानकारी दिनुहोस् न यो घटनाको बारेमा कि यो कति बजे घट्यो र कस्तो कस्तो परिदृश्य देखिएको थियो। तपाईँ सुरुबाटै यहाँ हुनुहुन्छ।
म यो सुरुबाटै भन्नाले म यहाँ सुरुबाट म थिएन पनि होइन, अलिकति दूरीको कारणले गर्दा वर्षा भइरहेको थियो, वर्षाको कारणले गर्दा म यहाँ सुरुमा म उपस्थित हुन सकेको थिएन।
कति बजेतिर?
11 बजेको, यो 11 बजेको घटना हो। जब यो तल झरिसक्यो, माटो यो पहिरो आइसक्यो, तब म आएको थिएँ होइन। जब आउँदाखेरि बच्चाहरू, यो 3जना बच्चाहरू थिए, यो भित्र बसिराख्नु भएको थियो, चिच्याइराख्नु भएको थियो। अनि म सायद मेरो लगायत 2जना अरू साथीहरू, नेक्स्ट 2जना साथीहरू आएर हामी यो झ्याल तोड्न सफल भयौँ। एउटा ब्लक झिकेर पहिला बच्चाहरू निकालियो 2जनालाई, त्यो पछि हामी झ्याल तोडेर 3जना वो जुन यो घरको उसलाई निकालियो, चन्द्रकलालाई निकालियो। र हामी भित्र आएर हेर्दाखेरि यसमा हाम्रो यहाँ 6जना बच्चाहरू सुतिराख्नु भएको, घर मालिक चन्द्रकला भनेको यो घर मालिक।
चन्द्रकला भनेको चाहिँ यो घरको घर मालिक
र हामी यहाँ चन्द्रकलाको घरमा आउँदाखेरि भित्र उसलाई त निकालियो बाहिर, चन्द्रकलालाई बाहिर निकालियो, उसको जुन जीवित बच्चाहरू त्यो 3जनालाई पनि निकालियो।
चन्द्रकला।
र तब भित्र हामी छिर्दाखेरि भित्र 6जना बच्चाहरू घाइतेमा थिए। पहिला हामी जब भित्र देख्दा 6जना थिए बच्चाहरू, र 4जनाको डेथ भइसकेको रहेछ। हामी भित्र पस्दाखेरि 2जना जीवित थिए र हामी उनीहरूलाई 2जनालाई सकुशल निकालेर अनि उहाँहरूलाई हामी उता हस्पिटलमा लगियो, हस्पिटल पुऱ्याइयो। अनि अहिले त्यति नै हो। अहिले यहाँ 2जनाको उस भइरहेछ, उपचार भइरहेछ, 4जना डेथ भइसक्नु भएको छ। अब उहाँहरूको लागि अब त्यस्तै हो। अब भन्नुहोस्
तपाईँहरू आइसके पछाडि यो ब्लक फोर्नुभयो, ब्लक फोरेर चाहिँ के अरे तपाईँहरूले यहाँ उद्धार गर्न आउँदाखेरि चाहिँ यसभित्र चारजना डेथ भइसकेको थियो होइन?
हजुर, भन्नुहोस्। हजुर,
चारजना चाहिँ तपाईँहरू छिर्दाखेरि डेथ भइसकेको थियो।
ए हामी 4जना छिर्दाखेरि 3जना छिरेको थियौँ पहिला, 3जना छिर्दाखेरि 4जना डेथ भइसकेको थिए। 2जना, एकजना यहाँ काली भन्ने अब ठुलो छोरी कविता भन्ने थियो, कविता भन्नेखेरि वर्ष 25को, ऊ चाहिँ भेना भेना भनेर चिच्याइरहेको थियो, मलाई बचाऊ भेना भन्दै थियो।
वर्ष कतिको?
अनि मेरो साली हो, मेरो फुपूको छोरी हो, र म उसलाई यहाँ उद्धार गर्दै थिएँ। लास्टमा उता फेरि अर्को एकजना साली नै माइली, उता पनि कराएर पहिला उसलाई नै निकालियो। पछि यो ब्लकको कारणले गर्दा कालीको पनि टाउको च्यापिएको रहेछ, तर उसको बाल च्यापिएको रहेछ, बाल र एउटा हात च्यापिएको रहेछ, बाल र हात च्यापिएको रहेछ। पछि उसलाई यो तोडेर, हामी यो तोडेर उसलाई पनि निकाल्न सफल भइयो। अनि अरू यस्तै हो।
यो दुःखको घटना यति नै हो, अरू के छ र दुःखमा। सबै अब यहाँ घरको सबै पुरी गयो।
अरू उद्धारको क्रममा अरू को को आउनु भएको थियो? नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोली चाहिँ कति बजीतिर आइपुगेको थियो?
हाम्रो यो नेपाल प्रहरी टोली सबै ससाना सेनाहरू सबै नै आउनुभएको थियो। हामी जति बेला इन्फर्मेसन दिइयो, उनीहरूलाई जति बेला खबर दिइयो त्यस तब अब अलिकति हाम्रो अब नजिक पनि पर्दैन, अलिक टाढा नै पर्छ, त्यो कारणले उहाँहरू समयमै आउनुभएको थियो, खबर दिएको समयमै नै आउनुभएको थियो। उहाँहरू लगभग 11, 11:30, 12 बजे आइपुग्नु भएको थियो।
यो घरको घरमुली भदौ 22 गते मात्रै वैदेशिक रोजगारको लागि विदेश उड्नु भएको भन्ने जानकारी मिलेको छ, खास के हो?
यो सत्य हो। उहाँ यो भदौ 22 गते नै, उहाँ 22 गते बिहान 10 बजेको फ्लाइटमा उहाँ विदेश उड्नुभएको, साउदी जानुभएको हो। र उहाँको श्रीमतीले काठमाडौँबाट उहाँलाई फ्लाइट गरेर फर्केर पनि आउनुभएको हो। हिजो आएर पोखराबाट अस्ति फ्लाइट गराएर आएर छोरीकोमा बसे पोखरा, तर हिजो घरमा आउँदाखेरि यस्तो अवस्था आइदियो। उहाँ हिजो आउनुभएको घरमा पनि छोरीकोमा गएर बसेर भोलिपल्ट घरमा आउँदाखेरि यस्तो भयो। बुढालाई फ्लाइट गराएर आएर यहाँ बस्दाखेरि यस्तो भइदियो।
मेरा क्यामेरा पर्सन सन्दीप खनाललाई म यो पछाडिपट्टिको दृश्य दर्शकलाई देखाइदिन अनुरोध गर्छु। र तपाईँहरू यहीँबाट छिर्नु भएको होइन?
हामी यहीबाट यही तोडेर, यो झ्याल नै तोडेर निकालेर हामी छिरेको हो। यो झ्याल तोड्नलाई निकै गाह्रो कठिन पर्यो, ब्लकको भए पनि सिमेन्ट जोडान गरेको हुनाले अब निकै कठिन पर्यो यो तोड्नलाई पनि।
यदि हामी सबैजना समयमा जुट्न सकेको भए थप मानवीय क्षति नहुन सक्थ्यो भनेर भन्ने एउटा आधार रह्यो, किनकि तपाईँले यहाँ भन्दै हुनुहुन्थ्यो नि त, के अरे यो कपाल अड्केको रहेछ, च्यापिएको, उहाँलाई उद्धार गर्न सकेको भए तपाईँले सुन्नुभयो नि बचाऊ भनेर भन्नुभयो।
च्यापिएको कारण ऊ त बच्यो, सही सलामत ऊ बचेको छ, उसलाई बचाइएको छ, अर्को एकजनालाई पनि बचाइएको छ।
ए उहाँ बस्नु भएको छ।
तर जति थप आएको होइन, पहिल्यै आएर उनीहरू जो किचियो झ्यापै माटोले थिचिसकेकोहरू उनीहरू डेड भइसकेको थियो।
यो जति पनि यो झ्यापै माटोले किरे।
जसलाई साइडमा परेको थियो, ढुङ्गाको च्यापमा परेको थियो, ब्लकको च्यापमा परेको थियो, उनीहरू बचे, जीवित रहे।
धन्यवाद। दर्शकबिन, लेखनाथ नगरपालिका वार्ड नम्बर 4 स्थित यो पैते डाँडा गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि पहिरो गयो र प्रत्यक्ष रूपमा 3-4 घर क्षति भएको छ। किनकि जुन घर हो त्यो घर चन्द्रकला र यो घरका घरमुली कीर्तबहादुर सुनार जो भदौ 22 गते मात्रै वैदेशिक रोजगारको लागि विदेश जानुभएको हामीलाई जानकारी मिलेको छ। र यो घरमुली जो चन्द्रकला यो घटना हुँदा पनि सँगै हुनुहुन्थ्यो। प्राकृतिक विपत्ति यसरी आइरहेको छ। हामीले उहाँसँग थोरै मात्रै सोध्नेछौँ, यो घटना कसरी घट्यो, कति बजेतिर हो, अलिकति जानकारी दिनुहोस् न।
त्यति मलाई थाहा नि भएन सर। सधैँ म 12-1 बजीसम्म टिभी हेरेर बस्थेँ। हिजो मैले 12-1 बजीसम्म हेरेँ। म 7 बजी सुतेछु, 7 बजी सुतेछु। त्यहाँ त चटङ चुटुङ गर्ने नि मैले सुनिनँ सर। बाहिर पानी आएको कता कता थाहा पाएँ। त्यहाँ त घ्याप्पै आयो कि कसरी आयो मलाई पत्तो लागेन, पत्तो लागेन।
तपाईँ कुन रुममा सुत्नु भएको थियो? पल्लो चाहिँ रुममा,
म उता टिभी
टिभी रुममा?
रुममा थिएँ। म टिभी रुम भन्नाले उता भनारपट्टि थिएँ म। टिभी रुम त यता हो बनाएको त, तर म उता आफ्नै कोठामा थिएँ, आफ्नै रुममा थिएँ। मैले एउटा बच्चा लिएर सुतेको थिएँ, पछि यो नाति कसरी आयो भने मैले थाहा पनि पाइनँ। यो जेठी छोरीको छोरा हो, मैले थाहा पनि पाइनँ, मेसो पनि पाइनँ सर। त्यहाँ त मैले
बाबु तिमीले चाहिँ कति बजे थाहा पाएको हो?
मैले
यसलाई
के अरे तिमी आउँदाखेरि चाहिँ पहिरो आइसकेको थियो?
11 बजे।
अनि छोरीले मम्मी मम्मी आमा भनेर चिच्यायो। यसले हल्लायो, यो छोरीले हल्लायो, यसले हल्लाएर उठेर अब अँध्यारो छ, बत्ती छैन, लाइट खोज्दा नि पाइनँ, मोबाइल खोज्दा नि पाइनँ। यसो गरेर छाम्दै मेरो रुमबाट उताको कोठामा छाम्न जाँदाखेरि छोरीको यस्तो साँप्रो फेला पारेर तान्छु भन्दा आउँदै आउँदैन। ए मम्मी मलाई तान भन्छ। त्यहाँ त यता ढोकातिर चिच्याउँछु, ढोका हल्लाउँछु, केही चिज पाइनँ, म निक्लिने मेसो पाइनँ। अनि को को आएर उतापट्टिको कोठा, मेरो रुमको कोठा फोरेर हामी तिनजनालाई निकालिदिए सर। अरू बच्चाहरू कसरी निकाल्यो भन्ने मलाई थाहा भएन। अरू बच्चाहरू कस्तो छन् भन्ने मैले देखेको पनि छैन।
दर्शकबिन, यो डाँडाको प्राकृतिक अवस्था भन्नुपर्दा यो एउटा डाँडो लेखनाथ नगरपालिका वार्ड नम्बर 4 स्थित यो पहिरो डाँडो, यो डाँडाको ठ्याक्कै तलपट्टि फाँट छ र त्यहाँ खेत छ। यो डाँडो र यहाँ बस्ती बसाल्न उपयुक्त थियो वा थिएन, बस्ती बसाल्न हुन्छ वा हुँदैन, यो घटना हुनुभन्दा अगाडि नै सचेत र सोच दिएको भए सायद यस्ता अप्रिय घटना घट्दैन थियो र ती शिशुहरूले ज्यान गुमाउनु पर्दैन थियो, ती बच्चाहरूले ज्यान गुमाउनु पर्दैन थियो। र यस विषयमा राजनीतिक दल र सरकारी संयन्त्रले अब सोच्नुपर्छ कि यहाँ अझै पनि 10 घर जोखिममा छन् र प्रत्यक्ष पूर्ण रूपमा अलि बढी जोखिममा चाहिँ तिन चार घर छन् र एउटा घर त पूर्ण रूपमा जुन घरमा घटना घट्यो र ती बच्चाहरूले ज्यान समेत गुमाए त्यो जोखिममा छँदैछ। त्यसको साथमा आसपासका अरू पनि जोखिममा छन्। यति बेला लेखनाथ नगरका नगर सभापति, नेपाली काङ्ग्रेसका नगर सभापति राजेन्द्र मणि लामिछाने मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, जय नेपाल।
आज यो दुःखद घटना यसरी घटेको छ यहाँ, यो ठाउँ यहाँलाई के लाग्छ, बस्ती बस्नको लागि, बस्ती बसाल्नको लागि उपयुक्त छ?
यो उपयुक्त हुँदै होइन, तर यहाँ अब मान्छेहरू व्यक्ति व्यक्ति कारणले आफूले किनबेच गर्ने, भित्रभित्र किनबेच गर्ने, एउटा जग्गा अर्काले अर्काले यसरी किनिएर बसिएको छ। यसले गर्दा यो जोखिमयुक्त छ। अब यहाँ प्रशासनका सबै अहिले यो घटना घटिसकेपछि धेरै मान्छेहरू आउलान्, जिम्मेवार मान्छेहरू आउलान्, राजनीतिक पार्टीका आउलान्, जिल्ला प्रशासनका सबै आउलान् र आउँदाखेरि यसको अवस्था हेरेर यसलाई विकल्पसहित यसलाई वास्तवमा संरक्षित ठाउँमा राख्नुपर्छ। यो वास्तवमा होइन। अहिले यो घटनाले देखाइसक्यो। 3 दिन अगाडि पानी परेर घर एउटा घर अब रेड क्रसबाट हिजो मात्रै सहयोग लिएर आएको अवस्था छ। त्यसले गर्दा उपयुक्त थिएन, तर यी बस्नेको नि बाध्यता थियो होला र यो लिने दिने गर्नाले यो चाहिँ एउटा मानवीय जोखिम भएर 4 जनाको मृत्यु नै भइसक्यो। त्यसले गर्दा यसलाई अब सबैले जिम्मेवारपूर्वक यसलाई उपयुक्त ठाउँमा व्यवस्थापन गर्नुपर्छ। मान्छे हो, मान्छेको जीवनलाई बास बसाल्ने कुरालाई यो उपयुक्तै होइन। यो भित्रभित्र को कोले कहाँ किनबेच भएर भएको छ त्यही सुन्न चाहिँ हामीले त्यसलाई यस्तो कुरामा हामीले निरुत्साहित गर्नुपर्छ भन्ने लाग्छ।
मानवीय क्षति नै भएको छ। अब यो तपाईँकै शब्दलाई सापट्टि लिएर मैले प्रत्यक्ष कथन गर्नुपर्दा बस्ती बसाल्न उपयुक्त छैन भन्नुभएको छ। प्राकृतिक भूबनोटले पनि त्यस्तै देखाएको छ यहाँनिर। अब मानवीय क्षति नै भएको छ, थप भोलिका दिनमा क्षति नहोला भन्न सक्ने अवस्थै रहेन, किनभने यो प्राकृतिक बनोट नै त्यस्तै खालको छ। अब के हुन्छ यसको सोलुसन र यो पीडित परिवारलाई चाहिँ अब यहाँकै पार्टी पनि सरकारमा छ होइन, के गर्न सकिएला?
मैले यही भएर तुरुन्त मैले पार्टीका साथी जिम्मेवार साथीहरूलाई जानकारी गराएँ। अझ जिल्ला सम्बन्ध यसको दैवीको जतिसुकै भयो भने कलम चल्ने मुख चल्ने भनेको सिडिओ प्रशासन कार्यालय हो। मैले सिडिओलाई बिहानै फोन गरेँ, हिजोकै कुरा त अब हामीले बिहान थाहा पायौँ। त्यसले गर्दा यो तुरुन्त उहाँहरू आउँछु भन्नुभएको छ, अब आइसक्नु भएको छैन। त्यसले गर्दा यसलाई रेड क्रसको सभापति जिल्लाको पनि सभापतिलाई यहीँ बोलाएर हामी सँगै थियौँ बिहान। त्यसले गर्दा यसलाई चाहिँ हामीले चासो लिएर तुरुन्त सम्बन्धित निकायमा र हामी यहाँ सशरीर यहीँ उपस्थित छौँ, तपाईँहरू अगाडि छौँ। त्यसले गर्दा यो मानव बस्तीलाई सकेसम्म सुरक्षित ठाउँमा लैजानको लागि जोरदार म व्यक्तिगत रूपमा राजेन्द्र लामिछाने संस्थापक काङ्ग्रेसको तर्फबाट एकदम जोरदार माग गर्दछु र यसलाई सहयोग गर्न तत्त निकाय, प्रशासनिक निकाय, सरकार सबै लाग्नुपर्छ भन्ने मलाई धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, लेखनाथका र कास्कीका सम्पूर्ण राजनीतिक दलहरू यो विषयमा बस्नै पर्छ र यसको समस्याको समाधान खोज्नुपर्छ। होइन भने ती जोखिममा रहेका घरहरू पनि भोलिको दिनमा यस्तै अप्रिय घटनाको शिकार हुन नसक्लान् भन्न सकिँदैन। त्यसर्थले गर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत सम्पूर्ण कास्कीका राजनीतिक दलहरू यो विषयमा बोल्नै पर्छ र यसको समस्याको समाधान पनि खोज्नु आजको आवश्यकता छ। कि त्यो समस्याको समाधान खोजिएन भने फेरि यहाँका स्थानीय बासिन्दा जो यस्तै प्राकृतिक विपत्तिमा नपर्लान् भन्न सक्ने अवस्था चाहिँ यो भूबनोट र यो अवस्था हेर्दाखेरि भन्न सकिँदैन कि प्राकृतिक विपद फेरि आइ नलाग्ला भन्न सक्ने अवस्था छैन। दर्शकवृन्द, यति बेला यो घटना घटिसके पछाडि आइपुग्नुभएका पत्रकार भीमपाणी बराल मसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। के देख्नुभयो उहाँले सुरुमा? यहाँलाई स्वागत छ।
म त जब यो 11 बजी यो घटना घट्यो र म रातिको त्यो बिहान साँझ 5 बजीतिर अवस्थामा म यहाँ आइपुगेको थिएँ र त्यो बेलामा यहाँबाट जुन सुरक्षा निकाय र स्थानीयवासीहरूले जुन यो घटनामा घटेका जुन 4 जनाको मृत्यु भएको र 2 जनालाई उद्धार गरेर उपचारको लागि उहाँ लैरहेको र अरू यहाँ स्थानीयवासीहरूलेबाट केही सामानहरूको व्यवस्थापन गरिरहेको मैले देखिरहेको थिएँ।
र यहाँ अलिकति यहाँलाई के लाग्छ, अब यो प्राकृतिक हिसाबबाट यो भूबनोटको हिसाबले पनि यो बस्ती बस्नको लागि उपयुक्त ठाउँ हो वा होइन, सम्बन्धित निकायले यस्तातर्फ ध्यान नदिने हो भने त यहाँ अरू पनि करिब करिब 10 घर चाहिँ जोखिममा छन् र बढी जोखिममा चाहिँ 3-4 घर छन् होइन?
हजुर, जुन हामीले देखियो जुन आजको जुन यो पहिरोले एउटा मानवीय क्षति भयो र यो 2-3 दिन अगाडि नै यही तरिकाको प्रकृतिको पहिरोहरू अरू घरमा गएको हामीहरूले देख्यौँ, त्यहाँ तपाईँले पनि देख्न पाउनुभयो। र त्यो दिन चाहिँ एउटा मानवीय क्षति भएको रहन्छ र घरमा मात्रै क्षति भएको हुनाले त्यो कुरो बाहिर आएन। र एउटा सङ्केत चाहिँ आजभन्दा चाहिँ 4-5 दिन अगाडि नै एउटा सङ्केत चाहिँ आइसकेको रहेछ कि यहाँ बस्न हुन्न भन्ने कुरो। र सरस्वती हेरौँ, यो माटो आफै एउटा चाहिँ बलौदे माटो रहेछ, रातो माटो। जब पानी पर्छ यो माटो आफै बगेको कारणले यो जमिन बस्नको लागि उपयुक्त छैन र आफै स्वयं यो जमिन एउटा भिरालो अवस्थाको छ। र त्यसपछि फेरि एउटा घरले बनाउँदाखेरि अर्को घर चाहिँ खन्ने र अर्को माटोले चाहिँ फेरि अर्को आँगनमा चाहिँ घर पुगेको कारणले नै यसमा चाहिँ जुन अहिलेको यो घटना घट्यो। र अहिले तत्काललाई अब हामीले एउटा सुझावको रूपमा के दिन सकिन्छ भने यो ठाउँ एउटा मानवीय बसोबासको लागि चाहिँ उपयुक्त छैन। र अब अहिले हामीले जुन आज एउटा यो क्षति छ यसलाई फेरि तुरुन्त केही गर्न सकिएन भने फेरि अर्को मानवीय चाहिँ क्षति भएको अब हामीले देख्न र सुन्न पर्ने अवस्था आउन सक्छ। त्यसको तर्फ सचेत हुनुपर्ने आवश्यकता देख्छु मैले। हस्, धन्यवाद।
दर्शकबिन, लेखनाथ नगरपालिका वार्ड नम्बर 4 स्थित यो पैते डाँडामा 47 घर परिवार बस्दै आएको छ र यो ठाउँ बस्नको लागि अब उपयुक्त छ वा छैन सम्बन्धित निकायले ध्यान पुर्याउनुपर्छ। किनभने यहाँ बसिराख्ने अनि यसरी मानवीय क्षति हुँदै जाने हो भने त बस्नुको सार्थकता पनि हुँदैन होला र अर्थ पनि रहँदैन होला। त्यसर्थले गर्दा यहाँ निकै घरहरू जोखिममा छन् र मानवीय क्षति नै भइसकेको छ। यसभन्दा अगाडि पनि क्षति नभएको होइन, तर त्यो क्षति बाहिर आएन। जब मानवीय क्षति भयो त्यस पछाडि मात्रै यहाँ सबैको ध्यान केन्द्रित भएको छ र यो कुरा बाहिर आएको छ। गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि ज्यान गुमाएका ती बच्चा बालबालिका तिनीहरूको मृत आत्माको शान्तिको कामना। र अर्को घर नजिकै जुन घरमा यसभन्दा अगाडि पनि पहिरोले क्षति पुर्याएको थियो त्यही घरमा हामी छौँ। तर म थोरै कुराकानी गर्छु उहाँसँग। यहाँलाई स्वागत छ, तपाईँको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सुरज सार्की, फिलहाल पैते डाँडा घर।
कहिले गएको पहिरोले तपाईँको यो घरलाई क्षति पुर्यायो?
17 तारिक रातको 11 बजे गएको थियो, होइन सरी 12 बजे गएको थियो। पछि मेरो परिवार चाहिँ सबै माइत गएको थियो, म मात्रै थियो घरमा, एक्लै थियो। हिजो बेलुका रातको चाहिँ घटना।
हिजो बेलुकाको घटनाको बारेमा चाहिँ के भन्नुहुन्छ? कस्तो, कति बेला तपाईँ त्यहाँ पुग्नुभयो होइन?
हजुर
तपाईँले देख्दाखेरिको परिदृश्य चाहिँ तपाईँको घरमा पनि पहिरो आयो त्यस्तै खालको प्रकृति थियो वा त्यो दिन पनि पानी आएको थियो तपाईँकोमा?
हजुर
तपाईँ घर
हजुर, पानी आएको थियो त्यो दिनमा पनि।
हिजोको चाहिँ, हिजो पनि पानी आइरहेको थियो, हिजोको बारेमा चाहिँ
हिजो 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 त सिर्फ 2-3 घन्टा पानी आएको थियो, तर अस्ति मेरो घरमा पहिरो जाने बेलामा चाहिँ बिहानदेखि आएर बेलुकाभरि पानी आएको थियो।
यहाँ चाहिँ कति क्षति भयो तपाईँको? अब यो त सबै हेर्नुहोस् त, हामीले दर्शकहरूलाई देखाउँ, यो बासतिरको यो चाहिँ झरेर यो गाह्रै लडाइदियो यसरी होइन?
अब क्षति त हजुरले। हजुर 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 हजुर,
सबै माटो यता, यहाँको माटो कहाँ लानुभयो?
मैले यता पछाडि राखेको छु, फालिदिएको डाँडा पछाडि।
कतिको उपयुक्त छ अब यहाँ बस्नको लागि त? यो त हेर्नुहोस् त, अब अलिक खतरा रहेछ, यत्रो 47 घर परिवार छ।
हजुर, बस्नको लागि त कोही सुरक्षित छैन सर। अब अलिकति पुँजी भएको भए राम्रै ठाउँमा बस्ने थिएँ, अलिकति अपुँजी भएर यस्तो ठाउँमा बस्यो, बस्नको लागि चाहिँ कोही सुरक्षित छैन।
धन्यवाद यहाँलाई। दर्शकबिन, फेवा टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ र गएराती परेको अविरल वर्षाका कारणले गर्दा कास्कीका विभिन्न ठाउँमा जनधनको क्षति भएको छ र क्षतिको विवरण आउने क्रम जारी भइरहँदा लेखनाथ नगरपालिका वार्ड नम्बर 4 स्थित पहिरोका कारणले भएको क्षति र त्यसको वस्तुस्थिति अवस्था हामीले दर्शकलाई देखाए पछाडि यति बेला हामी पश्चिम क्षेत्रीय हस्पिटलमा उपस्थित भएका छौँ र त्यहाँ घाइते भएका अर्थात् कास्कीका विभिन्न ठाउँमा पहिरोको कारणले अथवा अविरल वर्षाको कारणले आएको पहिरोको कारणले घाइते हुनुभएकाहरूको उपचार भइरहेको छ। त्यस अर्थले गर्दा उहाँहरूको वस्तुस्थिति अवस्था, स्वास्थ्य अवस्था के रहेछ भनेर हामी हस्पिटलमा बुझ्न आएका छौँ। र यो सँगसँगै हामीले कास्कीको अन्य ठाउँ अर्थात् कालिका गाविस वार्ड नम्बर 6 सुनपदेलीमा पनि पहिरोको कारणले दुईजना घाइते हुनुभएको भनेर हामीलाई जानकारी मिलेको छ। हामी यहीँ उपचार गराइरहनु भएको र उहाँहरूका आफन्तको भर्सन पनि हामी लिन्छौँ कि कसरी भएको रहेछ। यहाँको नाम भनिदिनुहोस् न।
कविता सुनार, वार्ड नम्बर 4, बुढी बजार, माथि खरानी फाँट।
अहिले कस्तो छ?
अहिले अलि बिसे भयो, औषधि हालिदिएपछि टाउको र दुखेछ, बेसरी टाउको दुखेछ, कान दुखेछ, हात दुखेछ मेरो, अरू त ठिकै छ।
कति बजे भएको घटना? तपाईँ त्यहीँ सुत्नु भएको थियो?
खै 11 बजेतिर भयो कि 12 बजे, 1:30 बजे, 12:30 बजे म यहीँ आइपुगेको थिएँ। होसमा आउँदाखेरि म यहाँ थिएँ। मलाई कसरी ल्याए, केले कसले ल्यायो भने मलाई पनि थाहा छैन। यहाँ आउँदाखेरि 1:30 बजे 12 बजेतिर आइपुगेको थिएँ। को कोले ल्याए, के के गरे, मेरो भाइ बहिनी छोरा छ, आमा छ घरमा, के के भयो थाहा छैन।
अहिले त ठिक छ नि तपाईँलाई? अलिकति के अरे रिलिफ फिल गर्नुभएको छ नि?
अलिअलि धेरै टाउको दुखेछ, अरू त त्यति ठिकै छ।
दर्शकबिन, फेवा टेलिभिजनको विशेष कार्यक्रम हेरिरहनु भएको छ र आज फेरि एका बिहानै आम सञ्चार माध्यमले दुःखद समाचार सम्प्रेषण गर्नु पर्यो। लेखनाथ नगरपालिका वार्ड नम्बर 4 स्थित गएको पहिरोको कारणले गर्दा 4 जनाको ज्यान गएको छ र केही घाइते भएको भनिसके पछाडि यति बेला हामी पश्चिम क्षेत्रीय हस्पिटल जहाँ उनीहरूको उपचार भइरहेको छ सो स्थानमा उपस्थित भएका छौँ र उहाँहरूको इमर्जेन्सीमा उपचार भइरहेको छ। र यति बेला हामीसँग हुनुहुन्छ पश्चिम क्षेत्रीय hospital emergency in charge doctor Dhaka Kumar Shrestha. हामी कुराकानी गर्छौँ उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा। नमस्ते, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा।
नमस्ते, Thank you.
त्यो लेखनाथबाट आउनुभएको पेसेन्ट छ नि, पहिरोको पेसेन्ट, पहिरोको कारणले जुन क्षति भयो आज त्यहाँ, मानवीय क्षति र भौतिक क्षति, बाँकी घाइते पेसेन्टको अवस्था के छ हामीलाई जानकारी दिनुहोस् न।
त्यहाँबाट आएको जम्मा दुईजना हो। एउटा चाहिँ त्यही 20-25 वर्षको फिमेल हुनुहुन्छ, एउटा अर्को चाहिँ सानो बहिनी छ, 10-12 वर्षको हो। उनीहरूको खासै त्यस्तो सिरियस इन्जुरी चाहिँ भएको छैन, सामान्य नै छ। त्यो सानो बहिनी चाहिँ लगभग लगभग अब हामी एउटा अल्ट्रासाउन्ड गराएर घर पठाउने तयारीमा नै छौँ। उसको साधारण छाती दुखेको र अलिअलि हातहरूमा दुखेको भन्ने उसले कम्प्लेन गरेको थियो। हामीले सबै टेस्टहरू गरिसक्यौँ, खासै नराम्रो केही देखिएको छैन। अब एउटा अल्ट्रासाउन्ड गर्ने प्लान गरेका छौँ। 10 बजे अल्ट्रासाउन्ड हुन्छ, त्यसपछि हामी उसलाई सायद घर पठाउँछौँ होला। सिरियस इन्जुरी देखिएको छैन। र अर्को एउटा बहिनी हुनुहुन्छ, अलिकति उहाँको चाहिँ चेस्ट एब्डोमेन सबै ठिकै छ, लिम्सहरू ठिकै छ। अब अलिकति कान दुख्यो भन्ने प्रब्लम भएको हुनाले हामीले इएनटीको डक्टरलाई देखाएर पछि उहाँलाई पनि सायद घर पठाउनु मिल्छ जस्तो मलाई लाग्छ।
जस त्यहाँ घाइते हुनुभएका खतरामुक्त हुनुहुन्छ होइन त?
हजुर, एकदम खतरामुक्त नै हुनुहुन्छ, खास सिरियस केही छैन उहाँ दुईजना मध्ये दुइटैमा।
हवस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, तपाईँ यति बेला फेवा टेलिभिजनको विशेष कार्यक्रम हेरिरहनु भएको छ र गए राति आएको अविरल वर्षाको कारणले गर्दा कास्कीका विभिन्न ठाउँमा क्षति भएको छ र त्यस क्षतिमध्येको सबैभन्दा ठुलो लेखनाथ 4मा भयो, जहाँ 4 जनाले ज्यान गुमाउनु पर्यो र यो सँगसँगै अन्य ठाउँमा पनि क्षति भएको छ र क्षतिको विवरण आइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी यति बेला मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, कालिका गाविस वार्ड नम्बर 6 सुनपदेली, जहाँ दुईजना पहिरोकै कारणले घाइते भएर पश्चिम क्षेत्रीय हस्पिटलमा उपचार गराइरहनु भएको छ। त्यो घटनाको विषयमा हामी हाम्रा दर्शकहरूलाई जानकारी दिन्छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो देवी तिमल्सिना।
देवी तिमल्सिना।
हजुर।
अनि यो कालिका गाविस वार्ड नम्बर 6 सुनपदेलीमा पहिरो गएर घाइते दुईजना हुनुभएको छ, त्यो कति बजे भयो, कसरी भयो, हामीलाई जानकारी दिनुहोस् न।
हजुर। 10:15 बजे हो। माथिबाट पहिरो आएर मम्मी तल हुनुहुन्थ्यो, एक्कासी पहिरो आएर छोप्यो। अनि बुवा चाहिँ कौसीमा हुनुहुन्थ्यो।
अनि कौसीमा माथिबाट ढुङ्गा आएर उ गरेर अनि बाबुले तान्नुभयो मम्मीलाई नि बाबालाई नि तानेर। म बुवा मम्मी घाइते हुनुहुन्छ।
तपाईँको बुवा मम्मी घाइते, नाम भनिदिनुहोस् न।
हजुर। भीमा तिमल्सिना, बोजराज तिमल्सिना।
कति वर्ष हुनुभयो होला बोजराज?
बोजराज 55 वर्ष हुनुभयो।
मम्मी
मम्मी 50 जति हुनुभयो।
कस्तो छ अहिले अवस्था? यहाँ हस्पिटलमा उपचार गराइरहनु भएको छ, डाक्टर साहबहरूले के भन्नुभएको छ?
मम्मीलाई त ठिकै छ, बाबालाई चाहिँ दुईवटा खुट्टा फ्र्याक्चर भएछ, आइसियुमा राखेको छ।
कति बजे ल्याइ पुर्याउनु भयो यहाँ?
11 बजी थियो होला।
अनि स्थानीय बासिन्दा त्यहीँ तपाईँहरूले उद्धार गर्नुभयो वा त उद्धारको लागि टोली कोही गएको थियो?
पुलिसहरू जानुभएको थियो, अनि भैँसीहरू पनि पछि पुलिसहरू गएपछि निकालियो। अनि मम्मी बाबालाई चाहिँ हाम्रो अङ्कल आन्टीले ल्याउनु भएको। त्यही हो।
तपाईँ त्यो घटना हुँदा त्यहीँ हुनुहुन्थ्यो?
म थिइनँ, म यतै थिएँ, बजारतिर थिएँ। हामी एक्कासी हस्पिटल आएको हो। बाबु हुनुहुन्थ्यो, अनि अङ्कल आन्टीले गएर लिएर आउनुभएको।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
लेखनाथ नगरपालिका वार्ड नम्बर 4 स्थित यो पैते डाँडा र भोलिपल्टको मिरमिरे बिहानीलाई कुर्दै यो घर परिवार सदा जस्तै सुतेको थियो, तर अविरल वर्षाका कारण आएको राति आएको पहिरोका कारणले गर्दाखेरि ती अबोध बच्चा र जति पनि यहाँ ज्यान गुमाउनु भएको छ यो पहिरोमा परेर, ती ज्यान गुमाउने जनप्रति हार्दिक समवेदना र मृत आत्माको शान्तिको कामना हामी गर्न चाहन्छौँ। र हामी यहाँ आउँदाखेरिको परिदृश्य यहाँलाई देखाइरहेका छौँ। दर्शक महानुभाव, यही पहिरो हो। यो ढिस्को चाहिँ खर्लप्पै झरेर यो घर हो, यो घरको यो गाह्रो फोरेर चाहिँ माटोभित्र अथवा पहिरोभित्र परिसके पछाडि ज्यान गुमेको छ। भौतिक सँगसँगै मानवीय क्षति पनि भएको छ। साथसाथमा यहाँका अन्य घरहरू पनि निकै घरहरू जोखिममा छन् र यस विषयमा सबै चनाखो यदि नहुने हो भने भोलि फेरि अप्रिय घटना नघट्ला भन्न सकिँदैन। र यो ठाउँ आफैमा बस्ती बसाल्नलाई, आफैमा यहाँ बस्ती रहनलाई उपयुक्त छ वा छैन, सम्बन्धित निकायले ध्यान यहाँ पुर्याउनुपर्छ र थप क्षति हुनबाट बचाउनुपर्छ। यो अप्रिय घटना र यो दुःखद समाचार फेरि हामीले सम्प्रेषण गर्नु पर्यो प्राकृतिक विपत्तिको कारणले गर्दा। र सबैलाई धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद। र आगामी दिनमा यस्ता दुःखद खालका समाचार र प्राकृतिक विपत्ति जसको कारणले परेको यो असर र यसको यो दुःखद समाचार फेरि हामीले सम्प्रेषण गर्न नपाए पनि राम्रो हुन्थ्यो। सचेत बनाऊ र सचेत बनाऊ यस्ता खालका अप्रिय घटना, जुन घटना यसरी घटेर मान्छेलाई र मानवीय क्षति त भएको छ, भौतिक क्षति सँगसँगै मानवीय क्षति भएको छ, त्योबाट बच्न सकौँ र बचाउन सिकौँ। यति बोल्छु र म हेमराज आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।